एउटा अविवाहित नारी ओठमा लिपस्टिक छ अनि टिका छ निधारमा, अनि अलि माथि गयो भने त्यो सिन्दुर हो कि जस्तो लाग्छ। तपाईँको लागि यो चिज अलिक विशेष हुनसक्छ। त्यो सिन्दुर लगाइदिने व्यक्ति केही समय अगाडि सार्वजनिक गर्नुभएको थियो, उहाँको खबर के छ?
हजुर, अब चाँडै हुन्छ कि अब ढिला पनि हुनसक्छ। अब
यही वर्षमा हो, बल्ल साउन लाग्दैछ। तपाईँ चाहिँ होइन भन्नुहुन्छ नि, होइन?
होइन, उसले पनि होइन भन्छ, होइन नि।
ओके, तपाईँहरूले खागाची रूपमा विवाह गरिसक्नुभयो अरे भन्ने होला छ।
हाम्रो अदालत गएको फोटो पिक्चर त्यो बाहिर आएको भएर चाहिँ।
ओके अनुजी, स्वागत छ एकमुष्टमा।
Thank you so much.
यो विशेष कुराकानी हुन्छ। अनुजी अहिले पछिल्लो समय अलिक चर्चामा हुनुहुन्छ, विशेष गरी उहाँको अहिलेको चलचित्र क्षेत्रभन्दा आफ्नो पर्सनल कुराकानीमा, आफ्नो प्रेमीको कुराकानीमा साधारण सहजै रूपमा भन्दाखेरि होइन, अब अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, म त्यो कुराकानी खोल्छु। रातो सारीमा चटक्क देखिरहँदाखेरि हो भन्ने कुरा हुनसक्छ होइन। एकछिनमा भन्छु ल, यो कुरा तपाईँ एकछिनमा भनिदिनु होला। पहिला तपाईँको पछिल्लो अपडेट जनाइदिनुहोस्।
अहिले चाहिँ खास चाहिँ मैले मुभी गरेको छैन, एक वर्ष भइसक्यो। अहिले चाहिँ यो तिजको म्युजिक भिडियो गरिरहेको छु, यो शुद्ध तिनवटा हुन्छ अनि प्रोग्रामहरू र धेरै चाहिँ म्युजिक भिडियोमै बिजी छु म। मुभी चाहिँ 1 इयर भयो गरेको छैन। अब कुरा हुँदैछ, धेरै फिल्म पनि खेलेँ मैले, एक एक हप्तामा पनि रिलिज भयो है, त्यही भएर धेरै अलिक ग्याप लिउँ कि भनेर पनि।
ओके, भनेपछि अलिक धेरै आउनु थाल्यो भनेर ग्याप लिन थाल्नु भयो हो चलचित्रमा।
धेरै हजुर, सबैजनाले भन्नुभयो अनु चुजी भएन, एकदम जे पायो त्यो फिल्म गर्न थाल्यो। अब जे पायो त्यो म भन्दिनँ, मलाई काम गर्न एकदम रमाइलो लाग्छ, मेरो काम हो होइन, म पूजा गर्छु। अनि अहिले चाहिँ यो पिरियडमा चाहिँ एक वर्ष अलि राम्रै मुभी नै गरौँ भनेर, राम्रो स्क्रिप्ट, राम्रो स्टोरी, राम्रो ब्यानर आयो भने गर्छु, होइन भने ठिकै छ, म्युजिक भिडियोमै रमाइरहेको छु म।
एउटा अविवाहित नारी ओठमा लिपस्टिक छ अनि टिका छ निधारमा, अनि अलि माथि गयो भने त्यो सिन्दुर हो कि जस्तो लाग्छ। तपाईँको लागि यो चिज अलिक विशेष हुनसक्छ। त्यो सिन्दुर लगाइदिने व्यक्ति केही समय अगाडि सार्वजनिक गर्नुभएको थियो, उहाँको खबर के छ?
हजुर,
नेक्स्ट क्वेसनमा भनिदिनु होला।
उहाँको खबर भन्नाले अब हेर्नुहोस्, रातो कुरा भनेको चाहिँ नारीले जन्मेदेखि नै लगाएर आएको हुन्छ, सिन्दुर पोते बाहेक होइन। यो सिन्दुर पोते चाहिँ म्युजिक भिडियोको डिमान्ड हो, तिजको गीत गरिरहेको छु होइन। सो रातो साडी रातो चुरा त हामीले जन्मेदेखि लगाएर आएको हुन्छ र लगाइदिने व्यक्ति भन्नुभयो है, सबैजना थाहा भइहाल्छ, लगाइदिएपछि सबैजना बोलाइदिएर सबैको अगाडि लगाइदिनु भन्छु म।
कता कता दर्शकको लागि झट्ट हेरिरहँदाखेरि, हुन त अहिले हामी सुटिङ भनेर जनाइसक्यौँ, झट्ट हेरिरहँदाखेरि त ओहो विवाह गरेछन् कि क्या हो भन्नुपर्ने कि, किनकि तपाईँका फ्यानहरूको लागि, सबिनजीको फ्यानहरूको लागि पनि त त्यो कुरा कहिले गर्लान् भन्ने छ। अरू कुरा त ठिक छ, अब कलाकार हो होइन, यो रातो कुरा लगाउनलाई, तर सिन्दुर अलिक कमै लगाउँछन् कलाकारले, जहिले सिन पर्छ अथवा अलिक कम पर्छ नि त त्यो कुराकानीहरू, त्यही भएर मैले सोधिहालेँ।
हजुर,
त्यो दिन कहिले कुर्ने अब तपाईँको रियल सिन्दुर हेर्नको लागि?
त्यो चाहिँ अब मैले भन्ने कुरा होइन, जन्म मृत्यु अनि यो के भन्छ के अरे बिहे भन्ने कुरा चाहिँ माथिबाटै भावीले लेखेर पठाइदिएको हुन्छ अरे। अब मेरो लगन जहिले आउँछ सबैजनालाई थाहा हुन्छ। हजुरहरूलाई भोज नखाइकन त कहाँ अब यत्तिकै बिहे गर्छु होइन।
पक्कै, जस्तो अब के हुन्छ भन्दा अलिअलि सबैले थाहा पाइसके पछाडि त कुरा त हुन्छ नि, आफै नगरौँ यति समयपछि गरौँ भन्ने छ होला नि त।
त्यस्तो कुरै भएको छैन। अब चाँडै हुन्छ कि अब ढिला पनि हुनसक्छ।
यही वर्षमा हो, बल्ल साउन लाग्दैछ, अब लगनहरू आउँदैछ।
अब लगन कुन चाहिँ लगनले चाहिँ हाम्रो भेट गराउँछ हेरौँ। हाम्रो हजुर
यस्तो हुन्छ नि, साउन अहिले आयो होइन, अब लगनका कुराकानी गर्दाखेरि कहिले हुन्छ? असोजमा हुन्छ होइन, मङ्सिर आउन बाँकी नै छ।
मङ्सिर, हजुर,
लगन त अब यस्तो पनि हुन्छ। अर्को कुरा, यदि दुईजनाको मन र समयले भन्यो भने त जतिखेर पनि हुन्छ फेरि यो होइन।
त्यही समय नआएको हुनुपर्छ। मन र समय आएपछि डेफिनेटली हामी बिहे गर्छौँ।
ओके, चाँडै। ओके, अब यही बिहेकै कुराकानी आइरहँदाखेरि कता कतै सुनेको हल्लालाई क्लियर त गर्नुपर्छ, फेरि दर्शक भ्रममा पर्नुहुन्छ।
हजुर, पऱ्यो।
तपाईँहरूले खागाची रूपमा विवाह गरिसक्नुभयो अरे भन्ने हल्ला छ।
होइन, त्यो यत्तिकै हल्ला। खास हाम्रो अदालत गएको फोटो पिक्चर त्यो बाहिर आएको भएर चाहिँ उनीहरूले बिहे गरे कि भनेर मात्र भन्नुभयो हो। अब स्योर नभइकन न्युज आएको हो, त्यो चाहिँ होइन, बिहे गरेको चाहिँ होइन।
तपाईँ चाहिँ होइन भन्नुहुन्छ नि होइन? ओके,
उसले पनि होइन भन्छ, होइन नि, होइन नि।
होइन, दुवैजनाले होइन भन्नुहुन्छ नि, यो हल्ला हो भन्नुहुन्छ नि होइन? ओके, यसलाई क्लियर गर्न खोजेको, योभन्दा अगाडि केही ठाउँमा भन्नुभएको थियो होला होइन?
हजुर हजुर, होइन हामी हजुर हजुर होइन,
किन जानुभएको थियो त्यहाँ चाहिँ? अरू के थियो काम भनिदिनु न।
केही पर्सनल कुराहरूले हामी गएको थियौँ।
अरू कारण थियो।
यो कुरा सबिनजीले पनि क्लियर गर्नुभएको थियो। म चाहिँ त्यहाँ साथी मात्रै गएको, अरू केही पनि होइन।
प्रेमी भएको कारणले गइदिउँ न भनेर गएको हो।
प्रेम
प्रेमिका एक्लै भएँ हिँड न भनेर जानुभयो हो।
हजुर हजुर साथी गइदिएको।
ओके, यो यही भयो है, ठिक छ ल। जस्तो चुज गर्नुको कुरामा पनि थोरै मैले जोड्न चाहेँ ल, थोरै अगाडि कतिलाई थाहा छ कतिलाई थाहा छैन, सबिनजी नै रोज्नुको कारण अथवा कसरी ठोक्किन पुग्नुभयो वहाँनिर?
हजुर हामी 7 वर्ष अगाडि भेटेको होला। एउटा फोटोसुट थियो, होलीको फोटोसुट थियो, त्यसपछि हामी साथी थियौँ। अनि त्यसपछि आधी बाटो भन्ने फिल्म, सबीर श्रेष्ठको आधी बाटो भन्ने फिल्म गरेपछि चाहिँ अलि क्लोज भएको हो। अनि त्यतिकै त्यतिकै साथी साथी अब कहिले भेट्ने कहिले नभेट्ने, अन एन्ड अफ रिलेसनसिप त्यस्तो हुन्छ नि, साथीको रूपमा त्यसरी भेट्ने ओर्ने भइरहन्थ्यो। अनि लास्ट टाइम चाहिँ अलिकति अब क्लोज भएको भनौँ न, रिलेसनसिपमै बसेको नभनौँ, अलि धेरै क्लोज भएको भनौँ न। हामी स्योर छैनौँ कि अब स्योर नभइकन कसरी रिभिल गर्ने होइन, अब हामी बिहे गर्छौँ गर्दैनौँ त्यो नै स्योर नभइकन त कसरी भन्ने होइन। सो अब let's see, हेरौँ।
त स्योर छैन भनिरहँदाखेरि अलि कस्तो हुँदो रहेछ भन्दा तपाईँहरू अब प्रेम सार्वजनिक गरिसकेपछि अब हामी त विवाह गर्छौँ भन्ने त ढुक्क होला नि,
सार्वजनिक भन्नाले पनि मैले मात्र फोटो हालेको हो,
स्वीकार गर्नुहुन्छ होइन? गर्नुहुन्छ नि त।
स्वीकार भन्नाले उसले पनि मलाई माया गर्छ, म पनि उसलाई माया गर्छु, तर अब त्यो लेभलसम्म पुग्ने कि नपुग्ने भन्ने कुरा चाहिँ हामी पनि कुरा गरिसकेका छैन कि अहिले जे भइरहेछ जे चलिरहेछ त्यही नै हो, तपाईँले जे देख्नु भएको छ त्यति नै हो, त्यति नै हो।
ओके ल, प्रेमको भयो, अब मलाई पुग्यो होइन।
कति कोट्याइरहनु
मैले जतिसम्म कोटाउँछु भनेको थिएँ अथवा चाहेको थिएँ क्वेसनहरूको एन्सर त्यो मैले पाइसकेँ होइन, ठिक छ। अब माहौल यहाँको पनि कुराकानी गर्छु।
म झसङ्ग भइसक्यो भरे के हेडलाइन आउने हो भने।
साधारण हेर्न आउँछ अनु शाहको यो सारीको रूप हेर्नुहोस् भनेर राखिदिउँला दर्शकलाई, ठिक छ। जस्तो अब आजको कुराकानी गर्दा तिजको अलि व्यस्त छु भन्नुभयो म्युजिक भिडियोमा चाहिँ होइन, तिजको चाहिँ कति भयो यो वर्षको?
हजुर हजुर त्यसको त यो शुद्ध 3टा भयो। हजुर हजुर मेलिना राई, अनि त्यसपछि सेकेन्डमा कसको गरेको थिएँ मलाई याद भएन।
3टा भयो।
अनि आजको चाहिँ बिना भट्टराई भन्ने हुनुहुन्छ, एकदमै मेलोडियस, एकदमै राम्रो छ गीत।
ओके, अब नायिकाहरू जुन त तपाईँले अघि भनिहाल्नुभयो मैले धेरै गरिसकेको थिएँ, अलि विश्राम लिनको लागि यतातिर आएँ भन्नुभएको थियो।
हजुर
आरोप लाग्छ कतिलाई, हल्ला चल्छ नायिकाहरूले चलचित्र नपाएर म्युजिक भिडियोमा व्यस्त हुन थाले भनेर, यो पर्न गएको त होइन नि?
अब होइन, अब भन्न त जे भने नि भएन होइन, अब वर्ल्डमै विश्वमै फ्री चिज भनेको जे बोले नि हुन्छ, बोल्नलाई पैसा लाग्दैन होइन। अनि त्यसपछि अर्को कुरा आयो, अब म स्क्रिप्ट हेर्दैछु पनि भन्दिनँ, मैले नगरेकै हो। बिचमा एक दुईवटा फिल्म आएको थियो, मैले अग्रिमेन्ट गरेको पैसा पनि फिर्ता गरेको केही कुराहरू नमिलेर होइन। अनि अहिले पनि कुरा आइरहेछ र राम्रो स्क्रिप्ट पायो भने म फिल्म गर्छु। त्यस्तो फिल्म नआएको पनि होइन, मैले अग्रिमेन्ट गरेको फिल्म पनि म त फिर्ता गरिदिएको केही सिचुएसनले। सो आइरहेछ, फिल्म नआएको चाहिँ होइन।
कतिपय निर्माताहरू त अहिले तपाईँकोमा स्क्रिप्ट बोकेर कस्तो आयो होलान् भन्दाखेरि होलानको कुराकानी दुईजनालाई राखौँ भनेर प्रस्ताव आएको छ अहिले।
बिचमा एउटा फिल्म आएको थियो, मेरो के कुरा, मेरो पेमेन्ट अथवा के कुरा मिलेन, उहाँ चाहिँ अलरेडी बुक भइसक्नु भएको थियो, त्यो फिल्म सरिरहेछ अहिले। अनि सबिनजी चाहिँ बुक भइसक्नु भएको थियो, अनि मलाई फोन गर्नुभएको थियो तिमीलाई कल आउँछ है भन्नुभएको थियो। अनि उहाँहरूले पनि कल गर्नुभएको थियो, मेरो टाइम नमिलेर के पेमेन्ट नमिलेर मैले गरिनँ, बाहिर जानुपर्ने थियो।
ओके, जस्तो एउटा क्वेसन मैले अरू सेलिब्रेटीलाई नै गर्ने गर्छु जो प्रेमी प्रेमिका सार्वजनिक गर्नुहुन्छ अथवा भनौँ न खुलेआम थाहा पाउँछ दर्शकले, यो जस्तो तपाईँलाई मानौँ चलचित्र अलिक कम गरिरहेको बेलामा चलेका सेलिब्रेटी अथवा नायकसँग यसरी प्रेम छ भनिरहँदाखेरि तपाईँलाई प्लस पोइन्ट अथवा नायिका अथवा नायकलाई प्लस पोइन्ट हुन्छ यो सार्वजनिक गर्दा?
हजुर
किनकि सबिनजीलाई कसैले स्क्रिप्ट देखाइहाल्यो भने अनुजीलाई लिउँ भन्ने हुन्छ होला, प्लस तपाईँलाई आफ्नो व्यक्तिगत लाग्छ कि जस्तो लाग्दैन?
मलाई त त्यस्तो अब असर चाहिँ केही पर्दैन हेर्नुहोस् होइन, असर पर्ने त म फोटै राखिदिन्थेँ, मलाई असर पर्ने भए, म जोसँग क्लोज छु मलाई राख्न मन लाग्यो मैले मेरो फेसबुकमा राखेँ होइन।
हो।
अनि अर्को कुरा सपोर्ट गरेर अगाडि बढ्दा राम्रो हो नि होइन। अनि न्युजहरू पनि आइरहेको हुन्छ, अनि उसले पनि भनिरहनु भएको हुन्छ मलाई यो कामको लागि फोन आउँछ है, अन्त एकदम सपोर्ट मिल्छ जस्तो लाग्छ मलाई, नराम्रो भन्दा पनि। हजुर एकदम
ओके, ब्याकग्राउन्डबाट दर्शकले चाहेको कुरा हो यो चाहिँ। तपाईँको ट्याटुमा कसै कसैको नाम छ अरे, देखाउन मिल्छ कि नै?
म मेहेन्दी लगाएर देखाउँछु नि है, अहिले
मेहेन्दी त जान सक्छ, चाँडै चाँडै जान सक्छ, त्यही भएर।
अलिक पछि देखाउँछु नि त।
ओके, ठिक छ, ठिक छ। अब माहौल तिजको भनिरहे, अहिले निकै राम्रो गीत छ भनिरहनु भएको थियो, गायिका पनि छेउमै हुनुहुन्छ, उहाँलाई निमन्त्रणा गर्छु, कतापट्टि हुनुहुन्छ मैले
हजुर हजुर एकदमै राम्रो गीत छ।
मान्छे पनि राम्रै हुनुहुन्छ। तपाईँ आफै खेल्नुपर्ने थियो, किन अनुजीलाई तान्नुभयो?
हजुर, खासै यो खेल्न चाहिँ अहिले लायक छैन कि जस्तो लागेर उहाँलाई चाहिँ।
ओके, पहिला अघि त नाम दिनुभयो, पहिला परिचय पनि भनिदिनुहोस्, कतिवटा गीत गाउनुभयो अनि अरू कुरा।
हजुर, मेरो नाम बिना भट्टराई। अहिलेसम्म मैले 2 दर्जन जति गीत गाएको छु होइन, आधुनिक सुगम गीतहरू गाएको छु। अनि यो तिज गीत चाहिँ मेरो पहिलो गीत हो होइन।
जसमा डाइरेक्सन गर्नुभएको छ शिव विपा दाईले, एकदम मेहनत गरिदिनु भएको छ। त्यसमा एकदमै मेहनत गरेर अझ गीतलाई राम्रो बनाइदिनु भएको छ अनुषाजीले होइन। अनि त्यसमा म्युजिक मिन गुरुङको छ, अनि शब्द चाहिँ आदरणीय दाई किरण के उप्रेती दाईको छ भने त्यसमा एरेन्ज चाहिँ सुदीप सागर दाईले गर्नुभएको छ। त्यो सबैजनाले मेहनत गरिदिनु भएको छ, आशा छ राम्रो हुन्छ होला।
जस्तो आधुनिकतिरको मान्छे यतातिर किन आउनुभयो? कलाकारको जस्तो फरक फरक विधामा चुज गर्नुको कारण एउटा चर्चाको लागि हुन्छ, एउटा सबै खालको गीत गाउँ भन्ने एउटा मनको चाहना हुन्छ, तपाईँ के छ?
हजुर, त्यही सबै खालकै गीत गाउँ भनेर मनको चाहनाले नै अनि तिज गीतमा ठ्याक्कै एउटा नि गरौँ न त भनेर चाहिँ अनि गरेको हो।
अहिलेसम्ममा हुन त पुरा सुटिङ भइसकेको छैन होला, अनुमान त लगाउनु भयो होला खर्च कति इस्टिमेट निकाल्नु भएको छ अथवा यति लाख खर्च गर्छु खतरा बनाउँछु भन्ने हुन्छ नि आफ्नो सोचाइ।
हजुर हजुर। अब यति भन्दा पनि अब हेरौँ गर्दै जाउँ कतिसम्म लाग्छ होइन, अब यति नै चाहिँ भनेर नभनौँ होला, ठ्याक्कै उठिसकेको
ठ्याक्कै उठिसकेको छैन, हिसाब भइसकेको छैन।
आज यतिखेर अनुजीले नसुनिदिनु होला होइन, अनुजीलाई कति दिनुभएको छ पारिश्रमिक?
छैन, हिसाब भइसकेको छैन। उहाँ थाहा छैन मलाई, शिव दाइले पनि दिनुहुन्छ होला।
एकमुष्ट रूपमा। ओके ओके,
डिरेक्टरसँग डिल हुन्छ नि त।
डिरेक्टरसँग डिल हुन्छ।
डिरेक्टरसँग कुराकानी गरौँ न त्यो कुरामा पनि आज खोल्नेवाला छौँ अनुजीको। Okay, thank you so much है। फेरि अब गायिकालाई ल्याइसके पछाडि थोरै गाउनु पर्ने स्थिति आयो।
हजुर हुन्छ।
ओके,
गायिकाले गाउने, नायिकाले अलिकति नाचिदिने हो कि अलिकति मात्रै?
म घुम्दिनँ नि।
पछाडिपट्टि केही छ उहाँको, त्यही भएर घुम्नुहुन्न, यत्तिकै अगाडिबाट मात्रै एक्सप्रेसन दिनुहोस् त्यसो भए हुन्छ, सुरु गरिदिनुहोस्।
स्वामीज्यूले बजाउनु मादलु मादलु, मै लगाउँछु आँखैमा गाजलु, छमछमी नाच्ने हो, छमछमी नाच्ने हो। अहिलेको तिजैमा भेट भएको बेलैमा कम्मरै भाँच्ने हो, अहिलेको तिजैमा भेट भएको बेलैमा कम्मरै भाँच्ने हो। Thank you.
Okay, निकै राम्रो स्वर रहेछ। अहिलेसम्म हुन त धेरैले सुन्नुभएको हुनसक्छ, गायक गायिका कतिपय गीत सुन्या हुन्छ, थाहा नहुनसक्छ दर्शकले, अब चाहिँ खोज्नुहुन्छ तपाईँको नाम हाम्रो यति हेरिसकेपछि interview. Thank you so much दुवैजनालाई।
Thank you. अनि हरितालिका तिज आउँदैछ, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। Thank you.
हस्, thank you.
हजुर हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, मेरो एक दुई शब्द राखिदिन दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा, अनि सबैजनालाई हरितालिका तिजको एकदमै शुभकामना भन्न चाहन्छु।
हस्, thank you, thank you.
हस्, thank you.